स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज यहाँ धरानमा चाहिँ पानी परिराखेको छ, एकदम ठुलो पनि होइन तर सिमसिम सिमसिम बिहानदेखिको परिरहेछ र आज अलिकति शीतल छ, त्यति पङ्खा चलाउनु परेको छैन आज चाहिँ अहिलेसम्म भनौँ न। अहिले चाहिँ 11 बज्यो, अहिलेसम्म पङ्खा चलाउनु परेको छैन, एकदम शीतल छ, सानो पानी परिराखेको छ। घरमा बस्न त रमाइलै हुन्छ होइन, अफिस जानेहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ, मलाई थाहा छ। अनि अब हामीलाई त झ्यालबाट हेऱ्यो पानी परिराखेको कति रमाइलो लाग्छ, मिठो मिठो खायो होइन। मिठो मिठो खायो भन्दाखेरि पनि आज चाहिँ फिफाले खसीको मासु पकाउन गइरहेको छ आफ्नो स्टाइलले। मैले पकाएको मिठो भएन अरे, अस्ति मैले चिकन कोर्मा बनाएको थिएँ, त्यो चाहिँ अब मैले राम्रोसँग प्रपर तरिकाले त बनाएको थिइनँ, त्यही पनि अब यसो हुन्छ नि भिडियोको लागि भनेर बनाएको थिएँ, तर मिठो भएन अरे, बिग्रिन्छ भनेर चाहिँ अहिले चाहिँ आफैले खसीको मासु बनाउन गइरहेको छ। आज चाहिँ यहाँ फिफाले चाहिँ खसीको मासु बनाउन लागिसकेको छ, मिठो पारेर बनाइसिन्छ। मैले बनाएको फेरि मन पर्दैन नि त फिफालाई, म धेरै तेल हाल्छु मसला हाल्छु भनेर। अनि आज चाहिँ आफै बनाउन लागिसकेको छ। फिफाले आफ्नो स्टाइलले बनाउँदै होइसिन्छ। यहाँनिर थोरै पानी हालेर मसलाहरू हालिसकेछ। सिटी लाउने पहिला। ल पहिला चाहिँ यसलाई चाहिँ सिटी लगाइसिन्छ अरे, फेरि एकछिनपछि मरमसला हालेपछि पाक्दैन भनेर। नुन हाल्नु पर्दैन बुढा? कति सिटी लाउने? दुई चाहिन्छ होला, 3-4 सिटी त। अब चाहिँ यसलाई चाहिँ हामी सिटी लगाउन गइरहेको छ। अब 4-5 सिटी लागेपछि मात्रै निकाल्छौँ। ल अब चाहिँ मासुको लागि चाहिँ यहाँ प्याज पनि काटिसकेको अनि टमाटर र खुर्सानीलाई चाहिँ यस्तो प्युरी बनाइसकेको छ। हेरौँ होइन कस्तो हुन्छ, फिफाले पकाएको त मिठै हुन्छ। मैले अस्ति हजुरहरूलाई चाहिँ करेलाले मैले सुकाएको दिन चाहिँ घाम लाग्दैन भनेको थिएँ, ठ्याक्कै त्यस्तै भयो। घामै आउँदै जाँदै आउँदै जाँदै गऱ्यो। अरे एकछिनपछि त घाम गयो, अब के गर्नु त्यसलाई भनेर लिभिङ रुममा पङ्खा मुनि बस्दाखेरि तल टेबलमा चाहिँ मजाले यसलाई पातलो पारेर सुकाएँ। अनि त्यसपछि अहिले चाहिँ यतिको भएको छ, पानी चाहिँ सुकिसकेको छ तर अलिकति भएको छैन। अब आज पनि पानी परिराखेको छ, मसिनो घाम लाग्ने नामो निशान छैन, त्यही भएर चाहिँ अब यसलाई चाहिँ यसरी नै पङ्खा मुनि राखेर नै सुकाउनुपर्छ। बिग्रिनु त बिग्रिँदैन होला। खोर्सानी चाहिँ अलिकति हुँदो रहेछ, ठिकै छ, त्यो पनि बिस्तारो सुकिहाल्छ। ल अब हाम्रो चाहिँ यतापट्टि ग्रेभी बन्दैछ। मटनको ग्रेभी। बुढा के बनाउनु ला अरे?
Mutton curry.
Mutton curry? ल मटन करी है यो चाहिँ। यसमा चाहिँ नुन स्वाद अनुसार हाल्ने, अब आफूलाई कतिको मनपर्छ। ल आज चाहिँ हाम्रो यतातिर पानी परिरहेको छ, त्यस्तो पनि होइन, अलिअलि मात्रै हो, धेरै त होइन। यहाँ मैले चाहिँ अस्ति त्यत्रो मेहनत गरेर सयपत्रीको फुल रोपेँ, आखिरीमा यस्तो पनि निस्कियो। अब के गर्नु होला यसलाई, न उखेल्नु न के गर्नु। अलि राम्रो फुलिदिएको भए त हुन्थ्यो। आमै कति राम्रो चरा आएको के हाम्रोमा। कस्तो मजाले पानी परिरहेको छ। अनि हिजो चाहिँ हजुरहरूको प्यारो अङ्कलको बर्थडे थियो होइन, एकदम रमाइलो भयो। हजुरहरूले भिडियो हेरिसक्नु भएको छ होला बुढाबुढी भ्लग्समा। अब मेरो पनि त कोही छैन, त्यही भाइ बुहारी बुवा भदा भदैनी मात्रै हो नि त। अनि त्यही भएर चाहिँ हामी जस्तो सुकै फङ्सन भए पनि हामी चाहिँ सबैजना एकैसाथ मनाउँछौँ। पहिला चाहिँ म विदेशमा थिएँ, त्यत्रो वर्ष विदेशमा बसेँ होइन, अब त्यत्रो फेस्टिभलहरू मिस गरेँ। अनि त्यसपछि काठमाडौँमा, अनि काठमाडौँमा पनि बसेँ। अब काठमाडौँबाट यहाँ आउनु अब सानो सानो फङ्सनमा त सम्भव पनि थिएन, अब मेरो आफ्नै जिम्मेवारीहरू थियो। अब अहिले चाहिँ म चाहिँ यहाँ मुभ भएपछि मलाई यति राम्रो, यति सजिलो भएको छ होइन। मैले धेरै कुराहरू सिक्न पाएको थिएँ। मेरो जीवनमा चाहिँ मैले चाहिँ केही पनि सिकेको रहेनछु के, तर मैले अब बिस्तारो सिक्दैछु, चिन्दैछु, गर्दैछु होइन। अब हेरौँ के हुन्छ, हजुरहरूको साथ सपोर्टले गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई आशा छ होइन। हजुरहरूले यसरी नै माया गरिदिनु होला। ओ यहाँ चाहिँ मटनको ग्रेभी चाहिँ तयार भएछ। वा, ग्रेभी मात्रै हेर्दा त मिठो छ जस्तो छ नि त, मासु हालेपछि कति मिठो हुन्छ होइन। त्यो उसिनेको चाहिँ अब फिपाले चाहिँ यो ग्रेभीमा हालिदिन्छु। कुनै कुनै त खसीको मासु पाक्दैन क्या, त्यही भएर चाहिँ सिटी लाउनु जरुरी छ। ल अब चाहिँ हाम्रो यहाँनिर मटन करी रेडी भयो। यो चाहिँ स्पेसल्ली फिपाको रेसिपी हो होइन। अब के के गरेर पकाइसकेको छ हजुरहरूले हेरिहाल्नुहुन्छ। अब माम चाहिँ पाकेको छैन, अब हामी एकछिनमा खान्छौँ, भयो होला अब है। ल अब चाहिँ लन्च रेडी भइसकेको छ। यहाँ चाहिँ मैले चनाको दाल पकाएको छु, अनि यहाँनिर भिन्डी फ्राई, अनि यहाँ चाहिँ बुढाले बनाइसक्यो मटन करी, अनि यो बुढाको फेभरेट छँदैछ। ल अब चाहिँ मेरो खाना आइसकेको छ। अनि फिपाले चाहिँ सँगै बसेर किन नखाएको भन्ठान्नुहुन्छ होला। फिपाको चाहिँ आज एकछिन बाहिर जाने काम थियो, बिजुलीको अनि पानीको बिलहरू सबै तिर्नु थियो नि त, अनि त्यही भएर फिफा चाहिँ खाएर गइसकेको। अब चाहिँ म खान सुरु गर्छु, सेलाइसकेको छ। हजुरहरूले पनि खानुभएको छैन भने चाहिँ म सँगसँगै चाहिँ खानु होला। मेरो चाहिँ यहाँनिर कस्तो घाउ आएको छ कि, त्यसले गर्दाखेरि मलाई यस्तो टाउको दुखिरहेको छ आज बिहानदेखिको। ए औषधि पनि लगाइसकेँ, आँ गर्न पनि राम्रोसँग हुँदैन, त्यसले गर्दा पनि टाउको दुखेको होला आज बिहान ओछ्यानबाटै टाउको दुखिरहेको छ। यो फर्स्ट बाइट चाहिँ हजुरहरूलाई, अब सेकेन्ड चाहिँ मेरो। मिठो बनाइसकेछ, पिरो पिरो हाल्नु भनेको थिएँ मैले, त्यही भएर मिठो भएछ। एकदमै मिठो भएछ। भिन्डी पनि छ हाम्रो चाहिँ, भिन्डी मिठो लाग्छ मलाई त।
एकदम मिठो बनाइसकेछ होइन पिपाले। सरी गाइज, ब्याकग्राउन्ड साउन्ड चाहिँ बच्चा रोइरहेको छ होइन, हाम्रो माथि बस्ने दिदीको नातिनी हो, रोइराखेकी चाहिँ। अब त्यसलाई चुप लाग, म भिडियो खिच्छु भन्न पनि मिलेन होइन, त्यही भएर इग्नोर गरिदिनु होला साउन्ड। एकदमै मिठो मिठो भएको छ। आज त खाना अनुसारको मौसम भएको छ, घाम देखिएको छैन, मसिनो पानी परिरहेछ, रमाइलो भइरहेछ। मुखमा घाउ आएको भएर चाहिँ कस्तो गाह्रो भएको के, पिरो लागेर। के के आउँछ आउँछ, मलाई त घाउ आउँछ, खुट्टा दुख्छ, कहिले के हुन्छ। ल अब चाहिँ म चाहिँ खाना इन्जोय गर्छु। तपाईँले पनि खानुभएको छ भने चाहिँ खाइहाल्नु होला गएर, किनभने 12 बजिसकेको छ, हामी चाहिँ अलिक ढिला नै खान्छौँ। र यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। Bye, see you.